यसमा चाहिँ यो चाहिँ 81 असारभित्रमा चाहिँ सम्पन्न गर्नुपर्ने थियो यो ठेक्काको शर्त अनुसार चाहिँ सम्झौता अनुसार, तर निर्माण व्यवसायको ढिलाइको कारणले गर्दा चाहिँ सम्पन्न हुन सकेको थिएन। यसलाई बिचमा हामीले निर्माण व्यवसायको पेस्कीहरू जफत गर्ने तर्फ कारबाही गरिसकेपछि जेबी पार्टनरको लिड पार्टनर आएर चाहिँ अहिले काम टेक ओभर गरेको अवस्था छ र अहिले काम चाहिँ हाम्रो तिनवटै खण्डमा गरेर अहिले 150 भन्दा बढी लेबरहरू मोबिलाइज भएका छन् र काम चाहिँ अहिले सन्तोषजनक रूपमा नै चलिरहेको छ। अब यसलाई अब बर्खायाम पनि नजिकै छ, त्यो हुनाले चाहिँ अब यो बर्खाभित्रै चाहिँ अब सबै काम सम्पन्न हुने अवस्था चाहिँ देखिँदैन, तर प्रगति चाहिँ उत्साहजनकै देखिन्छ र यो अबको एक डेढ वर्षमा चाहिँ सबै काम सम्पन्न गर्ने गरी नै निर्माण व्यवसायले चाहिँ आफ्नो प्लानिङहरू गरिरहनु भएको छ।
हालसम्म चाहिँ कति प्रतिशत काम सम्पन्न भएको अवस्था हो सर?
अहिले एक नम्बर प्याकेजमा 35% जति भौतिक प्रगति भएको छ र त्यस्तै गरी दुई नम्बरमा 26% भौतिक प्रगति भएको छ भने तिन नम्बर प्याकेजमा पनि 26-27 को हाराहारीमा छ। यो पुसभन्दा अगाडि चाहिँ कुनै प्रगति थिएन, यो कन्ट्र्याक्टर मोबिलाइज भएको चाहिँ पुस पछाडि, पुस मसान्त पछाडि मात्रै हो र यो छोटो अवधिमा अहिले प्रगति भएको देखिँदाखेरि चाहिँ हामी कार्यालय पनि आशावादी छौँ अब काम सम्पन्न हुन्छ भन्नेमा।